पार्टी फरक झन्डा, देश लुट्ने यिनीहरूको एउटै धन्दा हो। अब केपी ओली राष्ट्रपति बन्ने, विद्यादेवी भण्डारी चाहिँ प्रधानमन्त्री बन्ने, उहाँहरू रोल रिभर्समा खेल्न हेर्न चाहनुहुन्छ, तर गर्ने चाहिँ उहाँहरूले केही पनि होइन। फुट्छ है हाम्रो भनेर अब विघटन भएको जस्तो गर्ने, फेरि मिलेको जस्तो गर्ने, नाटक त देखाउनु पर्यो नि त जनतालाई।
तर
टिका लगाएर 13वटा पोस्टमा उहाँहरूले मान्छे फिल अप गर्नुभयो। अनि यो राजाको परम्परा भन्दा केही फरक देखियो? न्याय प्रक्रिया ठिक छैन, यो व्यवस्था ठिक छैन, न्यायालय बन्द गरिदिउँ, पुलिस प्रशासन बन्द गरिदिउँ, केही काम भएन नि त। बाबुराम भट्टराई जस्तो फ्रड मान्छे अरू कोही पनि छैन नेपालमा।
ए बाबुराम भट्टराई फ्रड हुन् त्यसो भए।
उहाँको उदय नै फ्रड किसिमले भएको छ। उहाँसँगै पढेको उपेन्द्र देवकोटाले देशमा त्यस्तो चेन्ज गर्न सक्नुभयो भनेपछि स्कलरसिप पाएर राजाकै पैसामा पढौँ भनौँ या देशकै पैसामा पढेर देशमाथि गद्दारी गर्ने बाबुराम भट्टराईले चाहिँ अब कुनै चेन्ज लिएर आउँछु र लिएर आउन सक्छु भनेर बोल्नु चाहिँ लाचारी हो, एकदमै नैतिकताहीन कुरा हो। र उहाँको त नैतिकता नै छैन। उहाँ र उहाँको पत्नी मिलेर यो देशै खारेज गरौँ भनेर चिच्याउँदै हुनुहुन्थ्यो होइन। देश खारेज गर्न चाहेको मान्छेले देश चाहिँ बनाउँदैन जस्तो लाग्छ मलाई।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अभियन्ता अद्वैता थापा। स्वागत छ, नमस्कार।
धन्यवाद हजुरलाई।
पछिल्लो समय नेपाल मानव तस्करहरूको अखडा बन्दै गइरहेको छ। कुनै बेलामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर पठाएको चर्चा चल्छ, कुनै बेलामा गृहमन्त्रीले नै अध्यागमन विभागबाट मानव तस्करी गरेको भन्ने आरोप लाग्छ। साथसाथै अहिले प्रधानमन्त्री स्पेन भ्रमणमा गएर आउँदा प्रधानमन्त्रीज्यूसँग गएका व्यक्तिहरू नफर्केको भन्ने चर्को रूपमा प्रतिपक्षी तथा जनताहरूले आवाज उठाइरहेका छन्। के अब नेपाल मानव तस्करी गर्नको लागि मात्रै परिचित हुने हो त भन्ने आजको प्रश्न छ। तपाईँ एउटा युवाको नाताले, एउटा अभियन्ताको नाताले, एउटा देशप्रेमीको नाताले के भन्न चाहनुहुन्छ?
यो चाहिँ उहाँहरूले क्रमबद्ध रूपमा आज हिजोसम्म ब्ल्याक मनीको केसेसमा फसाउँदा फसाउँदा, करप्सनमा फसाउँदा फसाउँदा एफएटिएफको ग्रे लिस्टमा पुर्याउनु भयो र अब चाहिँ उहाँहरूले यो मानव तस्करीको पनि मुद्दालाई यति धेरै चरम सीमामा पुर्याउँदै हुनुहुन्छ कि ताकि इन्टरनेसनल अर्गनाइजेसनहरूले हाम्रो देशमा दखल दियोस् र विदेशीहरू आउन बाध्य होस् के। यो जसरी एमसिसी लिएर आइएको छ त्यसरी नै उहाँहरूले कसरी चाहिँ अमेरिकन आर्मी भनौँ या इन्टरनेसनल युएनबाट आर्मीहरू लिएर आउनको लागि उपयुक्त वातावरण कसरी बनाउँदै हुनुहुन्छ भने यसरी नै बनाउँदै हुनुहुन्छ। अब एफएटिएफको ग्रे लिस्टमा गइसक्यो,
के प्रधानमन्त्रीले त्यस्तो काम गर्नुभएको होला, के लाग्छ तपाईँलाई?
देशमा दङ्गा फैलाउनको लागि उहाँहरूले विभिन्न जातिहरूमा विभेद फैलाइदिनु भएको छ, आफ्नै आफ्नै दाजुभाइ फुट्दै हुनुहुन्छ। यसरी नै अब यो द्वन्द्व निम्ताउने र कसरी विदेशी निकायलाई यहाँ हस्तक्षेप गर्नको लागि बाध्य बनाउने, उहाँहरूको लागि माहौल बनाइदिने चाहिँ उहाँहरूको मेन टार्गेट हो। नभए प्रधानमन्त्री केपी शर्मा ओलीले यत्रो भिजिट भिसा स्क्यामको कुरा उड्दा उड्दै अहिले भर्खरै पनि यो केपी शर्मा ओली विदेश जानुभन्दा अगाडिदेखि नै त यो भिजिट भिसाको कुरा त धेरै ठुलो न्युज भएको थियो भनौँ। उहाँहरू त स्क्यामै गरेर पनि अहिलेसम्म पदमा बसिराख्नु भएको थियो। त्यसमा हामीले अकाउन्टेबल हुनु भन्दाखेरि केही अकाउन्टेबिलिटी दिनुभएको थिएन। तर केपी शर्मा ओलीले फेरि आफै नै मानिस लगेर तस्करी गरेको देख्दाखेरि चाहिँ के लाग्छ भनेपछि हाम्रो देशमा अब प्रधानमन्त्री जस्तो मानिस पनि मानव तस्करीमा लिप्त छ भनेर संसारभरिमा फैलाउनको लागि क्या यो मानव तस्करीको केस छ भन्ने त थाहा हुँदा हुँदै अहिलेको टाइममा पनि उहाँले लगेर मान्छे छोडेर आउनुभयो, जसरी आफूसँग गएका भिजिटमा गएका मानिसहरूलाई।
यो सत्य हो, यो सत्य हुन सक्छ।
सत्य नहुन सक्ने के आधार छ र? उहाँहरूले यसरी मान्छे बेच्न नपाएर त देशबाट राजा हटाउनु भएको हो नि। पहिला उहाँहरूको उपलब्धि नै के भन्नुहुन्छ, पहिला पासपोर्ट लिन पाउँदैन थिए, पहिला मानिस विदेश जान पाउँदैन थिए, अहिले मान्छे विदेश जान पाउँछन् भन्नुहुन्छ। विदेश को मान्छे लिगल्ली राइटफुल वेमा भिजा लगाएर जाने मान्छेको सङ्ख्याभन्दा धेरै त भिजिट भिसामा जाने मान्छेकै सङ्ख्या धेरै छ। बेचिने, उहाँ गएर बन्धकी भएर बस्नुपर्ने या बन्धुवा मजदुर जसरी बेचिनको लागि मानिसहरू बाध्य हुनुहुन्छ, उहाँहरू सबै भिजिट भिसा सेटिङबाट गइराख्नु भएको छ। थोरै पैसाको लागि यसरी मानिसहरूलाई विदेशिन बाध्य बनाउने र मान्छेलाई बेच्ने नै यो गणतन्त्रवादी दलहरूको मेन मोटो थियो। यो पूर्ति गर्नको लागि नै उहाँहरूले राजाको विरोध गरिराख्नु भएको थियो र राज संस्थाको विरोध अन्त्यपछि उहाँहरू यो खुल्लम खुल्ला गर्न थाल्नु भएको छ। अनि यही गर्नको लागि के यही मोटिभलाई पुरा गर्नको लागि उहाँहरूले धेरै नै ठुलो सञ्जाल फैलाउनु भएको छ। जसरी मल चाहिने जुन टाइममा खेतीपाती गर्नुपर्ने हुन्छ त्यो टाइममा उहाँहरूले मलको अभाव बनाइदिनुहुन्छ। जुन ठाउँमा खेतीपाती गर्ने हो त्यो त्यो खेतलाई उहाँहरूले प्लटिङ गरेर त्यहाँ घर बनाउनु पर्छ है भनेर जनमानसमा सृजना गरिदिनुहुन्छ। एउटा चारजना परिवार भएको मानिसले आज चार तल्ले घर बनाउँदैछन्, त्यो पनि विदेशमा मरिमरि काम गरेर जिन्दगी सिद्धाएर 40 पछि रमाउला भनौँ या 40 होइन कहिले पनि घरै फर्किन नपाउने गरी उहाँहरू एउटा घर बनाउनको लागि विदेशी राख्नु भएको छ। तर त्यो घरमा बस्ने चारजना परिवारमध्ये चारैजना कोही पनि सुखी खुसी कोही पनि छैन क्या। म जुन गरिब परिवारको कमाउन गएको मानिस हुनुहुन्छ, उहाँ विदेशमा बसेर त्यत्तिकै पीडामा हुनुहुन्छ, छोराछोरी पनि आफ्नो आमा बुवाको स्नेह नपाएर त्यत्तिकै पीडामा हुनुहुन्छ, पत्नी पनि अब माया प्रेम भनौँ जुन उमेरमा हुनुपर्ने हो त्यो नपाएर उहाँ पनि अरू नै पार्टनर्स खोज्दै हिँड्नु भएको छ। हाम्रो परिवार तोड्न, हाम्रो संस्कृति सिद्धाइदिन र यो देश नै खतम बनाउनको लागि यो गणतन्त्र आएको हो र यो प्रुफ हुँदै गएको छ। प्रधानमन्त्री मानव तस्कर नै हुन्, गृहमन्त्री पनि मानव तस्कर नै हुन् भन्न हामीलाई अब कुनै पनि सङ्कोच छैन। किनभने
तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ अराजकतावादी पार्टीहरूले स्पेनमा मान्छे छोडेर आएको भन्दै घटिया राजनीति गरे भनेर प्रधानमन्त्रीज्यूले आजै बोल्नु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली अहिले जो हुनुहुन्छ उहाँको चाहिँ बोलीले कुनै पनि भ्याल्यु राख्दैन। उहाँले अस्तिको पालि एउटा भानु जयन्तीमा के भन्नुभएको थियो भनेपछि राम नेपालमै जन्मिनु भएको हो भन्नुभएको थियो। त्यसको लागि उहाँले के गर्नुभयो? इन्डियाले त राम जन्मभूमि भनेर त्यत्रो ठुलो मन्दिर बनायो, अरबौँ अरबको मन्दिर बनायो, अनि त्यसलाई पब्लिसिटी गरिरहेको छ, मार्केटिङ गरिरहेको छ। उहाँले चाहिँ के गर्नुभयो? उहाँले इन्डियासँग एउटा लिपुलेक र लिम्पियाधुराको इस्यु मिलाउन सक्नु भएन, जुन
प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ नि शिवजी चामलिङ राई हुन् भनेर।
उहाँलाई धर्मको नाममा राजनीति गर्न चाहिँ अलिकति पनि सुहाउँदैन। उहाँ त माओइस्ट हुनुहुन्छ होइन, जसले चाहिँ धर्मको ठ्याक्कै अपोजिट कुरा गरिरहेको माओइजम भनौँ या जुन लेनिनिजम भनौँ, मार्क्सको सिद्धान्त मान्नु भएको छ। मार्क्सवादमा त धर्मलाई अफिम भनिन्छ, त्यही अफिमको नसामा नै उहाँ धर्मको विषयमा बोल्दै हिँड्नुहुन्छ जस्तो लाग्छ। किनभने कहिले उहाँले हामी मानिसहरूलाई फुटाउनको लागि राम भगवान नेपालमा जन्मिनु भएको हो भन्नुहुन्छ, कहिले बुद्ध शिव भगवान चामलिङ हुनुहुन्थ्यो भन्नुहुन्छ। भगवान त जसले जसरी पूजा गर्छ उसको त्यसरी नै हुनुहुन्छ नि। आज मैले भगवानको पूजा गरिरहेको छु, मेरो घरको भगवान मेरो भगवान हुनुहुन्छ, उहाँ म जे छु उहाँ त्यही हुनुहुन्छ, मैले जस्तो आँखाले हेर्छु त्यही आँखाको अनुसार भगवान हुनुहुन्छ। नभए भगवान शिव हुनुहुन्छ, भैरव हुनुहुन्छ, गणेश हुनुहुन्छ, देवी हुनुहुन्छ, जसलाई जस्तो रूपमा पूजा गर्न चाहनुहुन्छ, तपाईँले जुन शक्तिलाई आराधना गर्न चाहनुहुन्छ त्यही शक्ति हाम्रो लागि छ नि त। त्यही भएर त हामी विशाल छौँ, त्यही भएर त हामी एउटा कुरामा सीमित छैनौँ। जसरी मुस्लिमहरूले अल्लाह बाहेक अरूलाई भगवान मान्नु हुँदैन, तर हामीलाई त चोइस फ्रिडम छ नि त। यदि म एकदमै उग्र छु, मलाई एकदमै रिस उठ्छ भने म भैरवको आराधना गर्न सक्छु। यदि मलाई शान्तिको खोजी चाहिएको छ, म शान्त हुन चाहन्छु, मेरो नलेज वृद्धि गर्न चाहन्छु भने म गणेश भगवानलाई पूजा गर्न सक्छु, या म सरस्वतीको विद्याको लागि सरस्वतीलाई पूजा गर्न सक्छु। तर यो होइन कि एउटा मान्छेलाई एउटा धर्म नै हुनुपर्छ। र शिव भगवानको कुरा गर्नुभयो उहाँले, जुन चामलिङ हुनुहुन्थ्यो, शिव भगवान पशुहरूको पनि पति हुनुहुन्छ, उहाँ पशुहरूको पनि नाथ हुनुहुन्छ, पशुपति नाथ हुनुहुन्छ भनेपछि उहाँ जीवित मान्छेको मात्रै होइन, उहाँ मरिसकेका भूत पिशाचको पनि देउता हुनुहुन्छ, उहाँ भूतनाथ पनि हुनुहुन्छ। त्यही भएर भगवानलाई पनि कास्टिजम, जातिजम, धर्ममा विभाजित गर्ने जुन मार्क्सिजम भन्नुहुन्छ, उहाँहरू क्लासलेस सोसाइटी बनाउँछु भनेर मार्क्सवाद भनेर हिँड्नु भएको छ। उहाँले भगवानलाई पनि क्लास र डिभिजनमा बाँड्दै हुनुहुन्छ क्या। भगवान कसैको डिभिजन गर्ने अखडा होइन र उहाँको त रिलेटेड विषय नै होइन क्या।
हेर्नुहोस् न, पुरा
केपी शर्मा ओलीको चाहिँ धर्म विषय नै होइन, उहाँले बोल्न सुहाउँदैन। उहाँ आफै एउटा पण्डितको छोरा भएर, ज्योतिषीको छोरा भएर मार्क्सवाद एकदमै उत्कृष्ट छ भन्नुभयो, जुन आफ्नो बुवाले गरिरहेको पेसालाई नकार्नुभयो, आफ्नो बुवाको अस्तित्वलाई नकार्नुभयो, आफ्नै अस्तित्वलाई नकार्नुभयो। जहाँ जन्म भयो उहाँको त्यहाँनिर आज धरतीलाई आमा भनिन्छ भने आकाशलाई पनि आमा भगवानको रूपमा हेरिन्छ। सूर्य, चन्द्र, तारा सबैजनालाई हामीले सम्मानको नजरले हेर्छौँ, तर त्यो बाद उहाँलाई मन नपरेर उहाँले मार्क्सवाद अपनाइसक्नु भएको छ। अब बार बार हाम्रो धर्ममा हमला नगर्नुहोस्, तपाईँले धर्ममा हमला गर्न सुहाउँदैन कि त अफिमको नसा हो भनेर धर्म प्रचार गर्ने मार्क्सका भूत पिचास बोक्न छोडिदिनुहोस् कि त धर्मको कुरा गर्नुहोस्, दुईटामा एउटा मात्र चुज गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को बाटोबाट हेर्दा नेताहरू बिस्तारै सुध्रिने क्रममा हुन् कि जस्तो छ। अब आज मात्रै बाबुराम भट्टराईले भनेका छन् एमाले र कङ्ग्रेसले केही गर्न सकेनन्, अब वैकल्पिक शक्ति आउने भयो या राजनीतिमा परिवर्तन हुने भयो भनेका छन्। के भन्नुहुन्छ बाबुराम भट्टराईलाई?
बाबुराम भट्टराई जस्तो फ्रड मान्छे अरू कोही पनि छैन नेपालमा।
ए बाबुराम भट्टराई फ्रड हुन् त्यसो भए?
उहाँको उदय नै फ्रड किसिमले भएको छ। उहाँसँगै पढेको उपेन्द्र देवकोटाले देशमा त्यस्तो चेन्ज गर्न सक्नुभयो भनेपछि स्कलरसिप पाएर राजाकै पैसामा पढौँ भनौँ या देशकै पैसामा पढेर देशमाथि गद्दारी गर्ने बाबुराम भट्टराईले चाहिँ अब कुनै चेन्ज लिएर आउँछु र लिएर आउन सक्छु भनेर बोल्नु चाहिँ लाचारी हो, एकदमै नैतिकताहीन कुरा हो। र उहाँको त नैतिकता नै छैन। उहाँ र उहाँको पत्नी मिलेर यो देशै खारेज गरौँ भनेर चिच्याउँदै हुनुहुन्थ्यो होइन। देश खारेज गर्न चाहेको मान्छेले देश चाहिँ बनाउँदैन जस्तो लाग्छ मलाई। उहाँहरूले जबसम्म आफूले खेल्न पाउनुहुन्छ तब मात्र त्यो खेलौना ठिक भनौँ या देश ठिक हुने रहेछ। र उहाँहरूलाई ठाउँ नपाउने बित्तिकै, पद नपाउने बित्तिकै देश खारेज गर्न चाहने मानिसहरूले चाहिँ राजनीति गर्नु उपयुक्त छैन। र उहाँ जस्तो फेल्ड, उहाँ जस्तो नैतिकताहीन मान्छे नेपालमा कोही पनि छैन। उहाँको पार्टी छैन। अहिले पहिलाको समय कम्युनिस्ट बनेर त्यत्रो मान्छे मार्नुभयो, 17,000 मान्छे मारेर पनि उहाँले कम मान्छे मरे नेपालमा भन्दै हिँड्नुहुन्छ। र त्यो 17,000 मान्छेको बलिदानीलाई उहाँले कुनै पनि रूपान्तरण दिन सक्नु भएन। आज पनि पुल नभएर मान्छे मर्दै बाध्य छन्। पानीले त्यत्रो त्यत्रो विनाश गर्दाखेरि कुनै प्लानिङ छैन। रसुवागढीमा त्यत्रो बाढी आयो, खोइ त प्लानिङ के थियो र मान्छेहरू कहाँ बेपत्ता भए, खोजीको कार्य कहिले सुरु हुन्छ पनि थाहा छैन। यो नीति नियम बिनाको देश बनाउनमा सबैभन्दा ठुलो हात बाबुराम भट्टराईको छ र उहाँलाई यो माटोले सराप छ, यो यहाँ भएका सबै युवा पिँढीले सराप छन् र उहाँलाई पुस्तौँ पुस्ताले सराप छन्। र उहाँले राजनीतिमा बस्नु नै सबैभन्दा घृणित कार्य हो। र बात बदलिँदैमा, बोतल बदलिँदैमा रक्सी चेन्ज हुँदैन या पानी चेन्ज हुँदैन। त्यहाँको कन्टेन्ट उहाँको दिमागमा त्यही नै छ। विदेशीले जुन जुन पढाएर पठाएको सिद्धान्त हो त्योभन्दा फरक उहाँ जानु नै हुँदैन। उहाँ परिचालित पात्र हो र त्योभन्दा उहाँबाट अपेक्षा पनि केही गर्न सकिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अर्को एउटा प्रसङ्ग, नेपालको राष्ट्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको इन्ट्री हुनेवाला छ, के भन्नुहुन्छ यो विषयलाई?
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पोस्टमा राष्ट्रपति मात्र भएर बस्नु भएको होइन, उहाँ रक्षा मन्त्री पनि बन्नुभयो, उहाँ लङ टाइमसम्म सांसद बन्नुभयो। उहाँले राजनीति नगरेको होइन, तर राजनीति गरेर उहाँले गरी चाहिँ के भनेर चाहिँ फेरि राजनीति गरेर उहाँ प्रत्यक्ष राजनीति गर्न चाहनुहुन्छ। गर्नुभएको चेन्ज चाहिँ उहाँले 10वटा बुँदामा यो यो चेन्ज गरेँ म आएपछि भनेर लिस्ट आउट गर्न सक्नुहुन्छ र त्यो चेन्ज त्यो पेपरमा होइन, नारामा होइन, साँच्चैको चेन्जै भएको देखाउन सक्नुहुन्छ भने उहाँ राजनीति गर्नु ठिक हो। तर उहाँले केही पनि गर्नु भएको छैन। विद्यादेवी भण्डारीले के नै गर्नुभयो र आफ्नै पतिको त हत्यारा पत्ता लगाउन सक्नु भएन राष्ट्रपतिको पोजिसनमा बसेर, अनि उहाँ आउनु र नआउनुको के औचित्य छ? उहाँले कार्यकारी भएर चलाउनुको के औचित्य छ? जब उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँसँग सेना थियो, पुलिस थियो, एपिएफ थियो, त्यतिखेर पनि उहाँले आफ्नो पतिको हत्यारा पत्ता लगाउन सक्नु भएन। उहाँ आर्मीको परमाधिपति भएर पनि बस्नुभयो, राष्ट्रपतिको पोजिसनमा दुई दुईचोटि बस्नुभयो। यो चाहिँ मलाई चाहिँ के लाग्छ, मैले पहिला पनि बारम्बार भनिरहेको छु, भनिरहेको नै छु, यो फरक पार्टी फरक झन्डा देश लुट्ने यिनीहरूको एउटै धन्दा हो। यो धन्दालाई पुष्ट गर्नको लागि अब पार्टीमा हाम्रो फुट छ भनेर देखाएर अब चाहिँ के गर्न खोज्नु भएको भनेपछि पहिला केपी ओली प्रधानमन्त्री बन्नुभयो, विद्यादेवी भण्डारी राष्ट्रपति बन्नुभयो। अब केपी ओली राष्ट्रपति बन्ने, विद्यादेवी भण्डारी चाहिँ प्रधानमन्त्री बन्ने, उहाँहरू रोल रिभर्समा खेल्न हेर्न चाहनुहुन्छ, तर गर्ने चाहिँ उहाँहरूले केही पनि होइन। उहाँले फुट छ है हाम्रो भनेर अब विघटन भएको जस्तो गर्ने, फेरि मिलेको जस्तो गर्ने नाटक त देखाउनु पर्यो नि त जनतालाई।
तर सुन्नुहोस् न, राजा र राष्ट्रपतिको लेभल एउटै हो भन्ने होइन, अब एउटै लेभलको हो भन्ने, तर राष्ट्रपति राजा भनेको चाहिँ अब एकचोटि निवृत्त भइसके पछाडि फर्केर आउने त्यस्तो दुस्साहस गर्दैन, तर राष्ट्रपति राजनीतिमा फर्केर आउने यो कुरालाई कसरी हेर्नु भएको छ?
यही भएर हामीले राजा चाहेका हौँ। राजा चाहिँ इन्डिभिजुअल भनौँ या उहाँ चाहिँ आफ्नो स्वार्थभन्दा माथि देशको स्वार्थमाथि हेर्नुहुन्छ र इन्डिपेन्डेन्ट हुनुहुन्छ क्या। सबैभन्दा ठुलो कुरा चाहिँ उहाँ राजा भन्ने मान्छे कहिले पनि कुनै पनि पार्टीको दास भनौँ या पार्टीको आइडियोलोजीसँग लिङ्क्ड हुँदैन भनेर नै हामीले राजा चाहेका हौँ। किनभने राजा भएको मानिसलाई कुनै पनि पार्टीलाई फेभर गर्नुपर्ने कुनै पनि कारण छैन, कुनै पनि एरियालाई फेभर गर्नुपर्ने कुनै पनि कारण छैन। किनभने म आज यहाँ काठमाडौँ बस्ने मान्छेको पनि राजा राजा नै हो, मधेसको मान्छेको पनि राजा राजा नै हो, हिमालबाट आउने मान्छेको पनि प्रतिनिधि राजा नै हो भनेर देख्न सक्छ। तर विद्यादेवी भण्डारी जुन एरियाबाट आउनुहुन्छ, उहाँ काठमाडौँबाट निर्वाचित हुनुभएको थियो भने उहाँ काठमाडौँको मात्रै हुनुहुन्छ भनेर चाहिँ हाम्रो यो देशमा जति सांसद जानुभएको छ उहाँहरूले प्रुभ गरिसक्नुभयो।
प्रधानमन्त्री भइसकेका मानिस भनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले झापालाई मात्रै बजेट एलोकेट गर्नुपर्छ भन्ने र झापालाई प्रायोरिटीमा राखेर अरू ठाउँमा प्रायोरिटी नदिनुले नै बुझाउँछ कि उहाँहरू आफ्नो स्टेटभन्दा माथि जान सक्नुहुन्न, उहाँहरू आफ्नो पार्टीभन्दा माथि जान सक्नुहुन्न। उहाँहरूले गणतन्त्रको रक्षा अब एमाले गर्छ भन्नेले नै बुझाउँछ कि उहाँहरू पार्टीभन्दा माथि पनि जान सक्नुहुँदैन, उहाँहरू देशको लागि पनि एक कहिले हुन सक्नुहुँदैन, तर देशको विरुद्धमा एक सधैँ हुन सक्नुहुन्छ। त्यही भएर चाहिँ राजा नै चाहिन्छ, किनभने इन्डिपेन्डेन्ट क्यान्डिडेट हो। हामीले पनि कम्पनीमा को अवधारणामा पनि के गर्छौँ भनेपछि एउटा चाहिँ चेयरम्यान हुन्छ, एउटा चाहिँ सिइओ हुन्छ। सिइओले काम गर्छ डिरेक्टर्सहरू युज गरेर, तर चेयरम्यान चाहिँ अथोरिटी हुन्छ, उसले डिसअप्रुभ गर्ने पावर हुन्छ, किनभने ऊ इन्डिपेन्डेन्ट हुन्छ, ऊ त्यहाँनिर सञ्चालन गर्ने ठाउँमा इन्भल्भ त हुँदैन नि त, उसले हेर्ने हो कसले रङ गरेछ कसले राइट गरेछ हो। यो नै एउटा कम्पनी चलाउनलाई त एउटा इन्डिभिजुअल मान्छे चाहिन्छ भनौँ, एउटा स्वतन्त्र मान्छेले हेरिदिनुपर्छ कम्पनीलाई, चलाइरहेको मान्छेले ठिक गरेका छन् कि छैनन् भनेर। त्यस्तै देश पनि त त्यस्तै नै त होला नि, होइन र? कम्पनीलाई त इन्डिपेन्डेन्ट मान्छे चाहिन्छ भनेपछि देशलाई चाहिँ चाहिँदैन। पार्टीको बन्दुवा मजदुरहरूलाई लगेर कति दिनसम्म हामीले पुज्ने? पुज्न योग्य पनि त हुनु पर्यो नि। पुज्न कसरी योग्य मान्ने त भने जसले हामीले भन्छौँ हाम्रो राजा भगवानको अवतार हो, त्यो पोस्टमा बस्ने मान्छे हामीले भगवानको उपाधि नै दिएका छौँ, श्री 5 भनेर भनिरहेका छौँ। पञ्चतत्त्वलाई मिलाएर राख्न सक्ने भनौँ, जलवायु, पृथ्वी, आकाश, जुन पञ्चतत्त्व छ त्यसको पनि स्वामी भएर हामीले श्री 5 भनेर राखेका छौँ। उहाँ
तर श्री 5 भन्नेलाई त सरकारले कारवाही गर्न थाल्यो, थाहा छ कि छैन?
हजुर भन्न गर्नुहुन्छ, किनभने डिक्टेटरको एउटा मात्रै निशानी नै के हो भनेपछि उसले
अनि हटिसकेको राजसंस्थाको एकजना व्यक्तिलाई श्री 5 भनिदिने त भन्ने सरकारको प्रश्न छ।
जन्मिँदै श्री 5 भएर जन्मिएकालाई चाहिँ के भन्ने त? अहिले पनि जङ्गबहादुरका राणाका सन्तान भनौँ या राणाहरूले आफूलाई श्री 3 JBR भनेर पछाडि टाइटल झुन्डाइराख्नु भएको छ भनेपछि राजा ज्ञानेन्द्र त श्री 5 भएरै जन्मिनु भएको हो। उहाँलाई त श्री 5 भनेर बडा महाराज पनि महाराज पनि उहाँलाई 5 वर्षकै उमेरमा बनाइएको हो। अब के हामी इतिहासै बिर्सिनु पर्ने त? उहाँहरूले भन्दैमा अब हामीले हाम्रो सबै इतिहास बिर्सिदिनु पर्ने? उहाँहरूले भन्नुभयो पृथ्वीनारायण शाह क्रूर राजा हुनुहुन्थ्यो, तर उहाँ क्रूर हुनुहुन्थेन, किनभने उहाँले विषय नगर्सीको पनि कुरा सुन्नुभएको थियो, उहाँले मुस्ताङको राजाको पनि स्वामित्व स्वीकार गरिराख्नु भएको थियो। कति स्टेटमा त पृथ्वीनारायण शाहले फ्रेन्डली म्युचुअल अन्डरस्ट्यान्डिङमा उहाँ पनि राजा हुने, उहाँ पनि राजा हुनेमै कन्क्लुजन निकाल्नु भएको थियो भनेपछि उहाँले सबैको अस्तित्व स्वीकार गर्नुभएको थियो। यो इतिहासलाई मेटाइएर उहाँ क्रूर मान्छेको नाक काट्ने राजा भनेर फैलाइयो र हामीले विश्वास गऱ्यौँ। हाम्रो इतिहास यसरी नै मेटाउँदै जाने हो। जुन मार्क्स र लेनिनको कुनै यो देशमा यो धरतीमा कुनै पनि उहाँको अवशेष छैन, जुन मार्क्स लेनिन माओले यो देशै देखेका थिएनन्, सुनेका थिएनन् होला, उनीहरूको बात चाहिँ यो देशमा फेभरेबल हुने, तर जसले यत्रो धेरै जात जातिलाई मिलाएर राख्न सक्नुभएको थियो पृथ्वीनारायण शाहको बात चाहिँ किन अप्लाई नहुने, महेन्द्र बात चाहिँ किन अप्लाई नहुने त? अहिलेसम्म यो देशमा भनिन्छ, भन्नुहुन्छ, बारम्बार भनिराख्नुहुन्छ यो भयो यो सिस्टम मल्टी पार्टी सिस्टम बहुदल भन्नुहुन्छ, पञ्चायतभन्दा धेरै विकास कसले गरेर देखायो त? इभ्यालुएसन गरौँ न त, डाटा प्रुफ डाटा प्रुफ भन्ने मानिसहरू पनि धेरै आइसक्नु भएको छ अहिलेसम्म। अरू देशको कुरा छोडिदिनुहोस् क्या, अरू देशको कुरा किन गर्ने? हाम्रो देशमा हामीलाई मलाई लागेको रोग र संसारभरि लागेका मान्छेको रोगको औषधि ल्याएर मलाई खुवाइदिएर म सन्चो हुन्छु त? मलाई लागेको रोग त मलाई नै स्पेसिफिक एक्जामिनेसन गरेर थाहा हुन्छ होइन, मलाई के भएको छ भनेर। मलाई के भएको छ थाहा छैन, मलाई मार्क्सवादको औषधि ल्याएर खुवाइदिने, लेनिनवादको औषधि ल्याएर खुवाइदिने, माओवादको औषधि ल्याएर खुवाइदिने, तर म मर्न लागिसकेँ नि त।
ए जबरजस्ती औषधि खुवाइयो।
देश त मर्नै लागिसक्यो नि त, देश त मर्न लागिसकेको छ, तर औषधि त हामीले खाइरहेका छौँ होइन र? बेला बेलामा आन्दोलन गर्दै औषधि खुवाउँदै गरेको होइन र देशलाई? तर खोइ त बाँचेको त? रोग त देशलाई के लागेको छ भनेपछि यही नेताहरू लाग्नु भएको हो नि त। नभए त इभ्यालुएसन गरौँ भन्नुहुन्छ, इन्टरनेसनल माहौल हेरौँ भन्ने, इन्टरनेसनल हेर्नै पर्दैन क्या, देश हेर्नुहोस् न पहिला। यो देशले अहिलेसम्म भन्नुहुन्छ राजा महेन्द्रको कुरा बाहेक अरू राजाले गरेको देखाइदिनुहोस् भन्नुहुन्छ, अरू राजाले कार्यकारी भूमिका निभाउनु भएको थियो र देखाउनको लागि? राजा महेन्द्र नै राजा बनेर पनि प्रधानमन्त्री बनेर पनि सबै पावर आफूले कन्ट्रोल गरेर शासन गर्नुभएको थियो, त्यही भएर उहाँले विकास गर्न सक्नुभयो। त्यसपछि त मल्टिपार्टी सिस्टम आएको थियो, प्रधानमन्त्रीले काम गर्नुपर्ने थियो, काम नगर्ने प्रधानमन्त्री अनि गाली गरेर राजालाई गाली गरेर देश चल्छ?
अनि त्यसपछि पञ्चायतभन्दा अरू ठाउँ अरू टाइम पिरियडमा विकास भएको खोइ त देखिएको। देशको नीति के छ क्या आज? हाम्रो राष्ट्रको पहिला पञ्चशीलमा आधारित असंलग्न नीति थियो जुन राजा महेन्द्र हुँदाखेरि। आज हाम्रो नीति के हो? युक्रेन र रसियाको झगडामा हाम्रो स्ट्यान्ड के हो? इन्डिया र पाकिस्तानको झगडा भयो जुन युद्ध नै चल्यो, त्यसमा हाम्रो नीति के हो? अब भोलि भारतले पाकिस्तानलाई साँच्चैको युद्ध गर्यो भने हामी भारतको हेल्प गर्ने कि हामी असंलग्न रहने? हाम्रो नीति के हो क्या?
जनताको बहुदलीय जनवाद।
कस्तो जनवाद? जनताको बहुदलीय जनवाद भन्नेको पार्टी एमालेको अहिले भातृ सङ्गठन 23वटा छ होइन? 23वटामा 16वटा उहाँहरूको पार्टीहरूको रिटायर्ड हुने अवस्थामा भयो, मान्छे चेन्ज गर्नु पर्यो। त्यसमा तिनवटा मात्रै भातृ सङ्गठनमा उहाँहरूले निर्वाचन गरेर मान्छे चयन गर्नुभयो। त्योभन्दा अरू सबैजनालाई टिका लगाएर 13वटा पोस्टमा उहाँहरूले मान्छे फिल अप गर्नुभयो। अनि यो राजाको परम्पराभन्दा केही फरक देखियो? उहाँहरूले त्यही राजाहरूले टिका लगाएर मान्छेहरूलाई मन्त्री बनाइदिनु भयो भन्नुभएको थियो, उहाँहरूले त्यही गरिराख्नु भएको छ। आफ्नो पार्टीमा लगाउनुहोस् न बहुदलीय जनवाद। पहिला बहुदलीय जनवाद भन्ने मानिसहरूले अहिले पनि
बहुदलीय जनवाद फेल भयो त्यसो भए।
बहुदलीय जनवाद छँदै छैन। विदेशीले जसलाई ल्याएर राखिदिन्छ त्यही मान्छे अगाडि आउने हो। यो रेस पनि भित्रमा केही चलेकै छैन। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीनमा गएर आउनुभयो, अब उहाँलाई चीनले फेभर गरेर ल्याएर पार्टी अध्यक्ष बनाइदिन लागेको छ। त्यसकै रोइलोमा प्रधानमन्त्री केपी शर्मा ओली अब कुन देशसँग डिल गर्ने हो, कुन चाहिँ राष्ट्रघात गर्ने हो र म यो पोस्ट टिकाइराख्ने हो मा उहाँको दाउ त्यो छ।
ए भनेको विद्यादेवी भण्डारी र केपी ओलीको भित्री टसल छ।
भित्री टसल छ होइन, देखेर छताछुल्लै भइसक्यो नि।
यो
दुवैजनाले आफ्नो अस्तित्वको स्वीकार गर्न सक्नु भएन। केपी शर्मा ओलीले त मदन भण्डारीले 2-3 जना श्रीमती नै राख्नु भएको थियो र सहकारी ठगी गर्नु भएको थियो समेत भन्नुभयो। अब यो भन्दा के भन्न बाँकी भयो त? उहाँहरू भाइमारा हो, आफ्नै पार्टीमा भएको मानिस जुन मदन भण्डारी र जीवराज आश्रितको अस्तित्व स्वीकार गर्न नसकेर उहाँहरूले आफै मार्नु भएको होइन र? केपी शर्मा ओली, माधव नेपाल, हामीले पनि त आरोप लाउनु पायौँ नि। तपाईँले हामीलाई मात्र कति आरोप लाउनुहुन्छ? सुन्नुहोस्, तपाईँलाई किन डराउनु पर्ने त? राजालाई मात्र आरोप लाउन पाउने हो?
गणतन्त्रमा बसेर गणतन्त्रका नेताहरूमाथि यस्तो सङ्गीन आरोप लाउनु तपाईँ?
राजालाई मात्र आरोप लाउनु पाउने हो त? तपाईँहरूले नि प्रुभ गर्नुहोस्, हामीले भनेकै थियौँ। तपाईँहरूले प्रुभ गर्न सक्नुहुन्न भने हामीले पनि आरोप लाउन पाउँछौँ नि। तपाईँहरूले चाहिँ प्रुभ गर्न नपर्ने आरोप लाउँदाखेरि हामीले चाहिँ प्रुभ गर्नुपर्ने? त्यो पनि त्यो त कसले मार्यो त? तपाईँ त्यसपछि जसको मोटिभ हुन्छ त्यसले मार्छ। जसरी राजाले दरबार हत्याकाण्ड गराउनु भयो भनिन्छ, दरबार हत्याकाण्ड गरेपछि भइसकेपछि पावर राजा डिसाइड गर्ने पोजिसन कसलाई पाउनुभयो? कसले राजा डिसाइड गर्नुभएको? गिरिजाप्रसाद कोइरालाले होइन? यदि राजाले भनौँ ल एउटा थ्योरीले ज्ञानेन्द्र शाहले नै हत्याकाण्ड गर्नुभएको भए उहाँसँग पावर के थियो त? हत्याकाण्डपछि ज्ञानेन्द्र सरकारसँग के पावर आयो? उहाँ एउटा हेल्पलेस स्टेटमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन? उहाँलाई राजा बनाउने कि नबनाउने डिसिजन कसले गरेको? गिरिजाप्रसाद कोइरालाले होइन? बेबी किङ बनाम, हृदयेन्द्रलाई राजा बनाम भनेर प्रपोज कसले गरेको? गिरिजाप्रसाद कोइरालाले होइन? अनि कसरी ज्ञानेन्द्र सरकारले मार्नुभयो भनेर भन्न मिल्छ? कसको हातमा पावर आयो? राजा डिसाइड गर्ने पावर समेत गिरिजाप्रसाद कोइरालाको हातमा थियो भने उहाँसँग के मोटिभ थियो मार्नको लागि? तर मदन भण्डारी मरिसकेपछि को चाहिँ अगाडि आयो? केपी शर्मा ओली होइन? माधव कुमार नेपाल होइन? उहाँहरूको त न नीति थियो न सिद्धान्त थियो। जनताको बहुदलीय जनवाद कसको नीति थियो? त्यही बेचेर यत्रो वर्ष खाएको होइन? अनि तपाईँहरू भाइमारा होइन? आफ्नै पार्टीको आफ्नै सँगै सँगै हिँडेको, जन्मैसँग भाइ हुनु पर्दैन नि, सँगै हिँडेको मान्छे पनि भाइ हुन्छ या दाइ हुन्छ, उहाँलाई किन मारेको त तपाईँहरूले? मारेकै हो, नमारेको भए अस्ति भर्खर केपी शर्मा ओलीले भन्नुभयो काङ्ग्रेसले मार्न लगाएको हो, हामीले त होइन मदन भण्डारीलाई काङ्ग्रेसले मारेको हो भन्नुभयो। त्यस भए भाइमारासँग किन गाला जोडेको त? भाइमारासँग शेरबहादुर देउवा लगायतको काङ्ग्रेस पार्टीले यदि मदन भण्डारीलाई मारेको हो भने किन उहाँहरू अहिले गठबन्धनमा हुनुहुन्छ? नीति छैन, केही पनि छैन तपाईँहरूसँग। हो, यही भएर चाहिँ के भन्न चाहन्छु भनेपछि हिलो छ्याप्ने मानिसहरू ध्यान दिनुहोस्। एक साइडबाट कसैले पनि बोल्दैन भनेर तपाईँहरूले धेरै नै हिलो छ्यापिसक्नुभयो क्या। एउटा मात्र साइडको कुरा सुनेर त सबैजना रमाउँछन्, सत्य उजागर हुनलाई धेरै टाइम लाग्दैन, किनभने सत्य चुप लाएर बसेको छ, सत्यको बोल्ने मान्छे छैन, उसले कहिले डिफेन्डै गर्दैन भनेपछि चाहिँ सबैजनाले हिलो छ्याप्ने काम बन्द गर्नुहोस्। यदि तपाईँहरूलाई नै छ्याप्न चाह्यो भने हामीले धेरै नै हिलो छ्याप्न सक्छौँ। प्रचण्ड पुत्रको मृत्यु कसरी भयो? किन उहाँलाई हस्पिटल लगिएन टाइममा? रविन्द्र भण्डारीको हेलिकप्टर पड्केर मृत्यु भयो, व्हाइट बडी काण्डको बारेमा किन छानबिन रोकियो त? उहाँ मर्ने बित्तिकै छानबिन हुनुपर्थ्यो। विद्या भट्टराईलाई किन ल्याएर अहिले मन्त्री बनाइयो त? बार्गेनिङ होइन? जो मान्छे पोटेन्सियल छ त्यसलाई मार्ने अनि त्यसको पत्नीलाई ल्याउँदै राख्दै गर्ने, थमथमाउनको लागि पोस्ट दिएपछि तिम्रो पतिको हत्याराको बारेमा नसोध्नु भनेर। तपाईँहरूले मारेको हामीले देखेका छैनौँ र हो, यही कुरा भन्न चाहन्छु। एउटा पक्षलाई मात्रै धेरै हिलो छ्याप्नु भयो, एउटा पक्षको मात्रै धेरै कुरा सुनियो क्या। हामीले पनि डिफेन्ड गर्नु पर्यो भने हामीसँग पनि छ धेरै।
त्यसो भए गणतन्त्र व्यवस्था हत्यारा नै हत्याराले चलाएको व्यवस्था हो।
एउटा मान्छेको राइज हुनको लागि एउटा मान्छे मरेकै छ। यो केस त अब मलाई भन्न मन लाग्दैन, तर भनि नै हालिसक्यो होइन। रवि लामिछानेको केसमा पनि भयो, उहाँको पनि ड्राइभर मरेर उहाँको सहकर्मी पनि मर्नु भएको छ। यसरी नै मान्छेको लासमाथि टेकेर नै अगाडि बढ्ने यो व्यवस्था हो जस्तो लाग्छ मलाई चाहिँ। मान्छेहरू यसरी नै मर्दै जान्छन्। सुशील कोइरालाको पनि मृत्यु एकदम रहस्यमय नै तरिकाले भएको थियो। कसरी मर्नुभयो, कसले मार्यो, यो क्वेसन्सहरू त हाम्रो देशमा थाहा नै हुँदैन, किनभने मर्ने मान्छेको सुभाष चन्द्र नेम्वाङको पनि त्यसरी नै मृत्यु भएको हो। यसरी मृत्यु हुने मानिसहरूको फाइल खोज्दै जाने हो भने चाहिँ को को भाइ मारा, को को दाइ मारा, को को मारा हो, को को आफ्नै पति मारा हो, सबै थाहा हुन्छ। यो कुरा चाहिँ हेक्का रहोस्, धेरै हिलो नछ्यापियोस् भन्न चाहन्छु म चाहिँ।
यसको साथसाथै अर्को एउटा प्रसङ्ग, तपाईँले रवि लामिछानेको नाम लिइहाल्नुभयो। अहिले घन्टी घरमा हस्ताक्षर गर्न मनिषा कोइराला न्यायाधीश, पूर्व न्यायाधीश जस्ता व्यक्तिहरू, सर्वोच्चका न्यायाधीश जस्ता व्यक्तिहरू नै गएर, न्यायाधीश नै गएर रवि लामिछानेमाथि प्रतिशोध भयो भनिरहेका छन्। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
प्रतिशोध भएको बुझ्ने चाहिँ पहिला चाहिँ मैले प्रतिशोध हो भनेर भन्थेँ होइन, अब चाहिँ भन्दिनँ। किनभने उहाँहरूले गणतन्त्र उत्कृष्ट व्यवस्था हो भनिराख्नु भएको छ भने गणतन्त्रले जुन अवस्था दिएको छ त्यसैमा खुसी हुनुहोस्। न्यायालयले दुई तहले तपाईँलाई गिल्टी प्रुभ गरिसक्यो, अब सर्वोच्चमा मात्रै तपाईँको एउटा आश छ, त्यसले पनि गिल्टी प्रुभ गरिदिन्छ र तपाईँ गिल्टी हो भनेर मान्नुहोस्। यदि यो व्यवस्था ठिक हो भने तपाईँलाई भएको जुन न्याय छ त्यो त न्याय हो नि त, त्यो प्रक्रियाबाटै गएको हो, न्यायाधीशले न्याय गर्नुभएको हो।
तर न्यायाधीश नै गएर न्यायाधीशको फैसलाको विरुद्धमा बोल्नु भनेको कतिको?
यदि व्यवस्था त्यो मास मुभमेन्ट भनौँ या मास सेन्टिमेन्टले पनि एफेक्ट गर्छ र यदि त्यसरी नै चल्ने हो भने देश किन चाहियो त न्यायालय? न्यायालय बन्द गरिदिउँ, हस्ताक्षर अभियानबाटै मान्छेलाई छुटाउने हो भने न्यायालय बन्द गरिदिउँ, पुलिस प्रशासन बन्द गरिदिउँ, केही काम भएन नि त। यदि होइन, मैले भन्छु यदि यो व्यवस्था साँच्चैको ठिक थिएन भने चाहिँ उहाँले भनेको कुरा ठिक हुन्थ्यो, उहाँलाई अन्याय भएको हुन्थ्यो। तर उहाँहरू यो व्यवस्थाको फेभरमा हुनुहुन्छ, कसरी उहाँलाई अन्याय भयो त? यो व्यवस्था राम्ररी चलिरहेको छ भनेर उहाँहरूले भन्दै हुनुहुन्छ भनेपछि यो सबै संयन्त्र ठिकै रहेछ त। सहकारी ठगीको केस पनि अनुसन्धान भयो, अनुसन्धान भएपछि उहाँको संसद पद गयो, त्यसपछि उहाँ जेल जानुभयो, त्यसपछि उहाँलाई फेरि अदालतमा गयो, अदालतमा गएर प्रुभ हुनुभयो, त्यसपछि उहाँले धरौटी तिर्नुभयो, फेरि छुट्नुभयो, फेरि उहाँलाई गिल्टी हुनुहुन्छ भनेर समातेर लगियो र फेरि अहिले उहाँको केस चल्दैछ। न्याय प्रक्रिया ठिक छैन, यो न्याय प्रक्रिया ठिक छैन, यो व्यवस्था ठिक छैन भन्नुहुन्छ भने तपाईँलाई अन्याय भएको हो महसुस गर्न सकिन्छ। तर यदि तपाईँलाई यही व्यवस्था ठिक छ, तपाईँ धर्मको राजनीति गर्नुहुन्न, तपाईँ पापको राजनीति गर्नुहुन्छ भने अवश्य तपाईँलाई पनि पापकै फल भोग्नुहोस्।
यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समय सडकमा जनताको मास त जति जे भने पनि तपाईँले भनेअनुसार चाहिँ रासोपाप्रति त आकर्षित भइरहेको देखिएको छ नि, होइन?
हजुर, रासपाप्रति आकर्षित भइरहेको छ, किनभने रासपा भनेको नयाँ माओवादी हो। मेरो लागि चाहिँ नयाँ माओवादी नै रासपा हो, किनभने उहाँहरूले पनि सपना धेरै बेचिराख्नु भएको छ। हाम्रो यो टाइममा मास मुभमेन्ट भनौँ, यो व्यवस्था परिवर्तन गर्ने या यसलाई चेन्ज गर्ने मान्छेको आवश्यकता छ देशमा। तर त्यो सेन्टिमेन्टलाई उहाँहरूले चाहिँ जसरी माओवादी खटिएका थिए त्यसरी नै तुल्याउनको लागि आउनु भएको हो। किनभने यदि उहाँहरूले यो सेन्टिमेन्टलाई साँच्चैको युटिलाइज गर्न सक्नुहुन्थ्यो, साँच्चैको चेन्ज ल्याउन चाहनुहुन्थ्यो भने यो अवस्था हुँदैन थियो। किनभने उहाँहरूसँग मास छ छैन मैले भनेकै छैन, मास छ। किनभने मास जहिले पनि चटक देखाउने, झुटो कुरा बोल्ने मानिसको मात्र पछि हुन्छ, सत्यको पछि जहिले पनि थोरै नै मानिस हुन्छन्। उहाँहरूको पछि लागेर कतिजनाले जागिर गुमाइराख्नु भएको छ, कतिजनालाई केसेसहरू लागिरहेको छ।
त्यसमा पनि उहाँहरूले रासपा पार्टीले ध्यान दिएको छैन क्या। उहाँहरूको सेल्फिस मोटिभ पुरा होस्, तर अरूको जेसुकै होस्, हाम्रो होस् अरूको होस् कि नहोस् उहाँलाई मतलब छैन क्या। एउटा प्रहरीले जागिर गुमाउनु पर्यो, यदि उहाँले सपोर्टर नै हो भने पनि उहाँले वर्दी लगाएको मानिसको फोटो खिचेर किन हाल्नुभयो त? उहाँहरूको केही पनि रेस्पोन्सिबिलिटी छैन। पछि पनि त्यो मान्छेलाई कारबाही किन भयो भनेर उहाँहरूले त्यो केस उठाउनु भयो। आफ्नो मान्छे आफ्नो आफ्नो मात्रै हुन्छ र कतिजनालाई अन्याय परेको छ क्या। अफ्ताब आलमको केसमा अन्याय भएको होइन, त्यो केसमा पो साइन गराउनु पर्थ्यो होला नि तपाईँले। निर्मला पन्तलाई त तपाईँको आफ्नै रवि लामिछानेले नै न्याय दिन्छु भनेर जानुभएको थियो, त्यो केसमा तपाईँ कहिले बोल्नुभयो? तपाईँहरू जस्तो सेल्फिस मान्छेबाट अब हामीले एक्सपेक्टेसन के राख्ने?
अहिलेको गृहमन्त्रीलाई के भन्नुहुन्छ?
हेर्नुहोस्, म चाहिँ के भन्छु भनेपछि नयाँ पुराना अब कोहीसँग नै आश नै मरिसकेको हो होइन। उहाँ गृहमन्त्री भइराख्नु के औचित्य छ, जब कि उहाँले जो मान्छेलाई उद्धार गरेको छ त्यो मान्छे पनि मऱ्यो भनेर भन्नुभएको थियो योभन्दा अगाडिको बाढी आउँदाखेरि। उहाँसँग न डाटा छ, न फ्याक्ट्स छ, न उहाँलाई पढ्नुपर्ने भन्ने जरुरत लाग्छ,
योपालि त दुईजना उद्धार गर्यो नि त अस्ति सरकारले,
जरुरत जस्तो लाग्छ, न उहाँहरूले आफूमाथि लागेको केसेसलाई डिफेन्ड गर्न सक्ने अवस्थामा हुनुहुन्छ। उहाँहरू आफ्नै भिडियो हेरेर आफै चकित पर्नुहुन्छ होला, अरूलाई चाहिँ अन्याय अब नैतिकताको मोरल भ्याल्युजको पाठ सिकाउनुहुन्छ, कहिले रवि लामिछाने आफै भिजिट भिसामा गएका हुन् भन्नुहुन्छ भने हजुर कहिले उहाँहरू पनि सहकारी ठगीमा सामेल हुनुहुन्थ्यो भन्नुहुन्छ।
गृहमन्त्रीज्यूले।
तर आफ्नै पार्टीमा पनि उहाँहरूका टन्नै नेता छन् जो सहकारी ठगीमा लिप्त छन् भनौँ, वा दोषी नै ठहर भएका छन्। यो किन गर्नुहुन्छ? यो खेल हेर्दा हेर्दा त घिन लाग्न थालिसक्यो, अब हेर्न पनि नसकिने अवस्था भयो क्या। दिनकै अरबौँ खरबौँको भ्रष्टाचार, नेताको घरमा तस्करी गरेको सामान, लुटेको सामान, नेताको घर, के मात्रै हेर्न बाँकी छ? सुन तस्करीदेखि लिएर मान्छे तस्करीसम्म सबैमा नेता नै छन्। अब के हेर्न बाँकी छ क्या? अब हामीले हेर्न र अब सोध्न पनि नसक्ने के
यो व्यवस्था भनेको ठ्याक्क तपाईँले भनेअनुसार तस्करी गर्नको लागि ल्याएको व्यवस्था हो।
तस्करी गर्न लिएर आइएको हो, हाम्रो देश सिद्धाउनलाई लिएर आइएको हो र विदेशीलाई यहाँ देशमा
आफू जन्मेको माटोलाई सिद्धाउन कसले खोज्छ अध्येताजी?
केपी शर्मा ओलीले खोजिराख्नु भएको छ, शेरबहादुर देउवाले नि खोजिराख्नु भएको छ, प्रचण्डले नि खोजिराख्नु भएको छ। अब कसले खोज्दैन? उहाँहरूले खोजिराख्नु भएको छ त। उहाँहरू त्रिपुरासुरले आफ्नो इगोभन्दा माथि देश बनाएर, इगोभन्दा माथि पनि नभनौँ किनभने उहाँहरू सबैजना परिचालित पात्र हो, परिचालित मात्रै हो। र उहाँहरूले यो सबै गरेर हामीलाई दुःख पनि दिन खोज्नु भएन। यो सबै गरेर उहाँहरूले यहाँ विदेशी निकायलाई कसरी लिएर आउने, अमेरिकन आर्मी कसरी लिएर आउने, उहाँहरूको मेन मोटिभ नै त्यही हो क्या। अमेरिकन आर्मी कसरी यहाँ आउन बाध्य हुन्छ, कसरी हामी काटाकाट गर्छौँ। हामीले यति उहाँहरूले बोल्दाखेरि पनि हामी संयमित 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 भएर
कोही पनि देशको नेता काटाकाट गर्नको लागि यत्रो लालायत हुन्छ होला, त्यस्तो आरोप लगाउने तपाईँ अलिकति लगाम लगाउनुहोस्।
नभए भन्नुहोस् त, यो देशमा 81% मान्छे हिन्दू छन्, हिन्दू छन् होइन, हिन्दूको प्रधानमन्त्री हो भन्नु पर्यो नि त। 81% भोटमा पनि उहाँले जति बहुमत पाए पनि मेजोरिटी भोट हाल्ने मान्छे को हो? हिन्दू होइन। हिन्दूले भोट हालेको ठाउँमा गएर उहाँले आज गएर शिव भगवान चामलिङ भनेर भन्नुपर्ने कुनै अवस्था थियो? किन भगवानको नागरिकता बनाइदिनुहुन्छ अब उहाँले? गौतम बुद्ध के बनाइदिनुहुन्छ? गौतम बुद्ध शाक्य? कुन शाक्य? नेवारवाला शाक्य कि कुन हो? वर्गीकरण जनजाति कि आदिवासी कि भूमिगत कि दलित कि के बनाइदिने अब भगवानलाई? यो गर्न खोजेको के हो त? हामी मर्छौँ कि मर्दैनौँ भनेर टेस्ट गर्न खोजेको होइन। यही काठमाडौँमा दिन दहाडै मन्दिरभित्र पिसाब चढाइरहेका छन्, त्यो हाम्रो आस्थामाथि खेलवाड भएको होइन। कति दिन खेलवाड गर्नुहुन्छ? अनि यो गर्ने मान्छेलाई भनौँ सुदन किराँतीले भन्नुभएको थियो प्रचण्ड त येशू क्रिस्ट जस्तो लाग्छ मलाई भनेर होइन। यो गर्न खोजेको चाहिँ के हो त? येशू क्रिस्ट जस्तो लाग्छ भने जानुहोस् न त भ्याटिकन सिटीमा गएर बस्नुहोस्, तपाईँको मेजोरिटी जहाँ छ त्यहीँ जानुहोस्। तपाईँले त्यो किराँत धर्मको ग्रन्थ लेखेर त्यसमा विवाद फैलाउँदै हुनुहुन्छ, के गर्न खोजेको? भाइ भाइलाई काट्नलाई बाध्य बनाउन खोज्नु भएको होइन? हो भयो होला, म भन्दिनँ कि विभेदै छैन, विभेद थिएन यो समाजमा भन्दिनँ, विभेद छ, अहिले पनि छ विभेद, छैन भन्नै सकिँदैन।
कहाँको यो एउटा?
किन छैन? अहिले त वर्गीकरण गरेर नै विभेद गर भनेर नै देखाइदिनु भएको छ तपाईँले। हो छ विभेद, कहिले पनि हट्न सक्दैन, त्यो बिस्तारै मनस्थितिबाट हट्नुपर्छ, यो व्यवहारमा हटाउनलाई धेरै गाह्रो छ होइन। तर तपाईँले त्यो विभेदको अहिले तपाईँले क्लासलेस सोसाइटी बनाउँछु भनेर कसरी क्लासमा मान्छेलाई बाँड्नु भएको छ त? कस्तो क्लासलेस सोसाइटी हो यो? दलित, अप्पर दलित, लोवर दलित, आदिवासी, यो आदिवासी, त्यो आदिवासी, को जहाँ यहाँ जन्मभूमिमा, यो भूमिमा अहिले जति पनि मान्छे हुनुहुन्छ त्यो सबै नेपाली होइन, यहीँदेखि बस्दै आएको होइन।
हो नि।
कोही पनि यो जमिनबाट त उत्पन्न आलु जसरी त आउनु भएको थिएन होला नि, कोही सबैजना काहीँ न काहीँबाट आउनुभयो होला। अब आएर को कहाँबाट आयो भनेर विवाद गर्ने
आलु पनि रोपे मात्रै फल्ने हो।
होइन। कसै न अब कसैको नाक थेप्चो छ र कसैको नाक चुच्चो छ भनेर अब काटाकाट गर्ने। हामी नेपाली दाजुभाइ होइनौँ र? हामीले आज तराईमा बाढी जाँदाखेरि हामी रुँदैनौँ र मान्छेहरूले दुःख पाउँदाखेरि?
जनतालाई कौतूहलता हुनसक्छ। तपाईँले अघि एउटा कुरा गर्नुभयो, काठमाडौँमा मन्दिरमा पिसाब चढाइन्छ भनेर, कहाँ चढाइन्छ त्यो जनतालाई जान्न?
अस्ति भर्खर एउटा वृद्ध महिलालाई समातिएको थियो, 58 वर्षको मानिसलाई, यही काठमाडौँको, उहाँ ठ्याक्कै प्लेस थाहा भएन, उहाँले मन्दिरमा चाहिँ दिनकै गएर पिसाब चढाउनु भएको रहेछ र सीसीटीभी हेरेर उहाँलाई समातिएको थियो। हिन्दू मुस्लिमलाई युद्ध गर्न बाध्य बनाउनको लागि हिन्दू मुस्लिम युद्ध कसरी हुन्छ भनेर नै उहाँहरूले हिन्दू र मुस्लिम बिच फाटो हाल्दै हुनुहुन्छ। यो त्यही देश हो क्या, मलाई अचम्म लाग्छ। गणतन्त्र आएको 17 वर्षमा भत्किने यो हाम्रो सौहार्द, हाम्रो राजाहरूले 240 वर्ष चलाउँदा चाहिँ किन भत्किएन त? जब राजा इन्डियाको दङ्गाले नेपाललाई पनि इफेक्ट गरेर हिन्दू मुस्लिम दङ्गा पैदा हुन खोजेको थियो, भयो भनौँ, अलिकति डिस्ट्रक्सन पनि भयो, त्यतिखेर राजा महेन्द्र आफै चिन्तित भएर त्यहाँनिर गएर मानिसहरूलाई कन्ट्रोल गर्नुभएको थियो। तर एभ्री इयर अहिले मान्छे मरिरहेका छन् क्या, कर्फ्यू लगाउने सिचुएसन भइरहेको छ एभ्री इयर हिन्दू मुस्लिम भएर। अनि हिन्दू हाम्रो देशमा पृथ्वी नारायण शाहले लड्नको लागि हतियार बनाउनको लागि मुस्लिमहरू ल्याउनु भएको थियो, अनि उहाँहरू खुसी खुसी हतियार बनाइराख्नु भएको थियो, हिन्दूहरू लडिरहेका थिए नि त, हतियार बिना लड्न सम्भव थियो। अनि त्यो हाम्रो सौहार्दलाई भत्काउनेको गणतन्त्रवादी होइन, गणतन्त्र आएपछि मात्रै किन लडिएको छ त? होइन, पहिचान थिएन भन्यो भने त आज मुस्लिमहरू सबै हिन्दू भइसक्नु पर्थ्यो नि त। यदि पहिचान हामीले जोगाइदिएका थिएनौँ, हिन्दू राष्ट्र हुँदा सबैजना अपहेलित थिए भने मुस्लिम समुदाय मुस्लिम नै किन भइराख्नु भयो त? हामीले मुस्लिमको यो मस्जिदमा गएर कहिले चाहिँ उहाँहरूले खान नहुने हराम मालहरू लगेर फालिदिने, त्यहाँनिर गएर मान्छेलाई पिट्ने गरेका थियौँ त। दरबार मार्गमा बिचमा नै एउटा मस्जिद थियो, त्यो पनि सौहार्दपूर्ण वातावरणमा चलिरहेको थियो। अनि गणतन्त्र आएपछि मुस्लिम लिडरहरूलाई किन बाटो बाटोमा ड्याङ ड्याङ गोली हानेर इन्काउन्टर गरिँदैछ? त्यो पनि विदेशी निकायको र एजेन्टहरूले आएर मुस्लिमहरूलाई पनि त मार्दै हुनुहुन्छ नि होइन? त्यो गरेर कसलाई खुसी भयो त? न मुस्लिमले सुख पाएको छ न हिन्दूले सुख पाएको छ।
समग्रमा नेपाल आमाले दुःख पाएको अवस्था हो।
समग्रमा हामीलाई लडाएर कसरी हामी एकदमै विभाजित भएर आफ्नै आफैमा लडेर अनि त्यसपछि यहाँनिर अमेरिकन आर्मीलाई ल्यान्ड गराउन सकिन्छ भन्ने मात्रै हाम्रो देशको परिचालित नेताहरूको मेन उद्देश्य हो।
हामी अन्तिममा फेरि सुरुकै प्रश्नमा जाउँ कि साँच्चीकै प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेन गएर फर्किँदा मान्छे छोडेर आउनु भएको होला? के प्रधानमन्त्री पनि मानव तस्करीमा संलग्न हो जस्तो लाग्छ?
उहाँहरू मानव तस्करमा अवश्य उहाँहरू सहभागी हो। उहाँहरूलाई नेपाली जनताको केही पनि मतलब छैन होइन। आज उहाँसँग सँगै जानुभएको मानिसहरू भोलि त्यहाँ गएर भिजाको कारणले या कुनै कारणले कुनै देशमा फस्नुभयो भने पनि उहाँलाई केही मतलबै छैन। नभए भिजिट भिसा जस्तो भिसामा को जान्छ? कोही मान्छे सेटल हुनको लागि भिजिट भिसामा गएर सक्छ? यदि उसले कनेक्सन युज गर्न सक्दैन भने त्यो मान्छे भिजिट भिसामा गएर के गर्न सक्छ? यो भनिन्छ भिजिट भिसा स्क्याम नेपालमा मात्र चलेको छ होइन, यो त गिरोह नै छ। यहाँबाट मान्छे उहाँ पुऱ्याइसकेपछि त्यहाँ पनि सेटिङ मिलाउनु पर्यो नि, त्यो मान्छेलाई त्यहाँ बसाउनको लागि, त्यो मान्छेलाई त्यहाँ बेच्नको लागि त्यहाँ पनि त्यो सेटिङ गर्ने मान्छे छन् नि। यो त अन्तर्राष्ट्रिय रूपमा उहाँ नेपाली नै मानिसहरूले फैलाएको जालो छ र प्रधानमन्त्री यो जालोको पार्ट नभएको हिजो गृहमन्त्रीलाई केस लाग्दाखेरि पनि प्रधानमन्त्रीमाथि चारवटा औँला देखिरहेका थिए, किनभने सरकार चलाउनेले किन देख्दैन त त्यत्रो स्क्याम? त्यही भन्न चाहन्छु, प्रधानमन्त्री 100% यो केसमा उहाँको सहभागिता नै छ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद।